अपना सीमा के रक्षा के लिए तुम्हारा प्रधानमंत्री मोदी जी को बोल दो, पानी मांगोगे खीर देंगे, नेपाल का भूमि मांगोगे खुकुरी से चीर देंगे भनेर पनि आएको छ।
72 घण्टाभित्र देश छोड्ने आदेश नदिएको कारणले नेपाल आमाको बलात्कार भएको ठुलो ठुलो हेरिरहने यस्ता बलात्कारीहरूका मतियार विभिन्न राजनीतिक दलका नेताहरू समेत भएको कारणले।
त्यो बोर्डरको साइडमा 5वटा ठुल्ठुलो झन्डा गाड्न सफल भयो। आर्मी आउँदै थियो, इन्डियन आर्मी आयो। मैले भने, उसले भन्यो त मेरो सीमामा बसेर चाहिँ त उ गरिदिरहेको छस् भने, ल ठिक छ हामी पछाडि ब्याक जान्छ, हाम्रो सीमा गयो। र मैले भने त्यो तेरो सीमा हो, यो हाम्रो सीमा हो, गोर्खालीको छोरा हो हम लोग, तुम लोग से नहीं डराएंगे, गोली मार्न चाहते तो डालो।
Subscribe now and press the bell icon.
झुक्दैनौ, भ्रष्टाचार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अब आउनुहोस् सडकमा, यो समय आएको छ राष्ट्र बचाउने। अब यो राष्ट्र यो दुई तिहाई सरकारले बचाउँदैन, यो कुरा तपाईँ लेखेर राख्नुहोस्। राष्ट्र र राष्ट्रता, राष्ट्रभूमि मिचिँदै गर्दाखेरि आज नेपाली जनताले नै बचाउनु परेको छ। कर पनि हामी तिरौँ, दुःख पनि हामी पाऊँ, 80 लाख युवा खाडी मुलुक पनि हामी जाउँ, रेमिटेन्स पठाएर देश पनि हामी धाकौँ, रङ्गशाला पनि हामी बनाऊ, अस्पताल पनि हामी बनाऊ, सडक पनि हामी बनाऊ, दुखी पीडितको उद्धार पनि हामी गरौँ। म जेरी ताम्राकार टाइम टाइममा मेन पावर जान्छु, टाइम टाइममा हस्पिटल जान्छु। हिजो बोर्डर पुगेर आएँ, त्यो इन्डियन आर्मीसँग लडेर आएँ। नरेन्द्र मोदीजीको भनिदिनु भनेको छु, पानी मागोगे हामीसँग थुप्रै पानी छ, अलिकति दिन्छौँ, पानी मागोगे पानी देंगे, नेपालका भूमि मागोगे खुकुरी से चिर देंगे भनेर आएको छु त्यसलाई तेरो सीमा। त्यसैले राष्ट्र, त्यसैले देशलाई बचाउने भनेको सीमाकरणले हो, देशलाई बचाउने भनेको नागरिकताले हो। यो दुईटा गम्भीर विषयमा अब हामी नेपाली जनता बोल्नुपर्छ कि बोल्नु पर्दैन? यो दुई तिहाई सरकारको यत्रो सभासद हामीले पाल्नु, भत्ता दिनु, सत्ता दिनु, लन्डन, अमेरिका, सिङ्गापुरमा ट्रिटमेन्ट गराउनु, घुम्न पठाउनु कसको पैसाले हो? त्यसैले अब हामी सबै नेपाली जनता सडकमा उठ्नुपर्छ। कोही बाइका लालसँग नेपाली जनता डराउँदैन। नेपाली जनता नै नेपाल हो, नेपाली जनता नै राष्ट्रपति हो, नेपाली जनता नै प्रधानमन्त्री हो। हेर्न सक्नुहुन्छ देशमा विकास नहुँदाखेरि आज ट्राफिक प्रहरीहरू 18 घन्टासम्म उभिएर काम गर्नु परेको छ। आज प्रहरी साथीहरू बाटो बाटोमा उभिएर बस्नु परिरहेको छ। दुबईमा गएर हेर्न जानुहोस्, विकसित देशमा कोही पनि बाटोमा हुँदैन, त्यहाँ सिस्टम हुन्छ, क्यामेरा राखेको हुन्छ, मर्सडिज गाडीमा पुलिस प्रशासन घुम्छ, त्यहाँको सिस्टमले कन्ट्रोल गर्छ। आज हाम्रा सत्तामा बसेका नेताहरू कतिका योग्यता छन्, कति पढेका छन्, के छ उहाँको विज्ञता, तपाईँले यो खोज्न सक्नुपर्छ। हामीले मरी मेटेर, गाडी चलाएर, भारी बोकेर, दुःख गरेर 80 डिग्रीको घाममा मरे मेटेर तिरेको करको यही हो। उहाँ सत्तामा बसेर नाना थरी भाषण दिएर हिँड्ने। यो देश बिग्रिनुको कारण भनेको यो पुष्पकमल दाहालजी हो। यो मान्छेले गरेर नेपाल बिग्रेको हो। किन भन्दाखेरि 10 वर्ष जनयुद्ध, 1 लाख मान्छे गायब, 17,000 मान्छेको मृत्यु, अरबौँको क्षति, बम विस्फोट, यो गराउने मान्छे को? आज सत्तामा बसेर आफ्ना ज्वाइँ, आफ्ना घरबेटी बाला ठेकेदार दिने, आफ्ना छोरीलाई मेयर बनाउने, चितवनमा मान्छे मार्ने, गुन्डागर्दी गर्ने, यो गुन्डागर्दी आतङ्ककारी जङ्गलमा चल्छ बाबु। पुष्पकमल दाहालजी यहाँ चल्दैन। जनता सबै उठिसके। तपाईँका वाइसिएल कार्यकर्तालाई कसैले पनि मान्दैन, पुलिस प्रशासनलाई मान्ने हो, हामीले कानुनलाई मान्ने हो। त्यसैले अब कुनै पनि नेता बनाउँदाहरूले घमण्ड नगरे पनि हुन्छ। यो दुई तिहाईको सरकारले सीमाकरणको विषयमा मुखमा पट्टी लगाएर किन बसिरहेछ, मलाई अचम्म लाग्छ यार। इन्डियाको रिमोटबाट चलेको चलेको भनेर खबर आउँदै हो कि क्या हो जस्तो लागिरहेछ। त्यसैले यो मातृभूमिको रक्षा अब नेपाली जनताले गर्नुपर्छ। दसैँ तिहार मान्दै गरौँला, मातृभूमि पहिला बचाऊ। आउनुहोस् 3 करोड जनता, मातृभूमि बचे संस्कृति।
पनाको विरुद्धमा भइरहेको नाङ्गो हस्तक्षेप, देशी विदेशी हस्तक्षेपका विरुद्ध उभिएका छौँ। सबैभन्दा सुरुमा यो जानकारी गराउन चाहन्छु कि हामी यहाँको यो कार्यक्रम सकिने बित्तिकै साङ्केतिक रूपमा संसारमा कहीँ पनि नभएको पहिलो पटक आजको दिन हामी सामूहिक रूपमा यहाँबाट इन्डियन एम्बेसीतिर जानेछौँ। साथीहरू, हामी सामूहिक रूपमा यहाँबाट इन्डियन एम्बेसीतिर जानेछौँ र हामी तार बोकेर तार बार लगाएर।
छौँ। यो सांकेतिक घेरा हुनेछ, यो सांकेतिक आक्रमण हुनेछ। कुनै पनि देशमा अर्को देशको दूतावासलाई तारले घेरा हालेर जनताले आफ्नो नियन्त्रणमा लिनु भनेको त्यो देशको त्यो दूतावास विरुद्धको सांकेतिक रूपमा आक्रमण हो। साथीहरू, आज हामी आक्रमण गर्न लागिरहेका छौँ। हामी यो कार्यक्रमपछि यहाँबाट सोझै इन्डियन एम्बेसी जानेछौँ। हामीले इन्डियालाई नेपालको छिमेकी मित्र राष्ट्र भनेका छैनौँ साथीहरू। हामीले इन्डियालाई सधियार शत्रु राष्ट्र भनेका छौँ। अङ्ग्रेजीमा पनि बोर्डरिङ कन्ट्री र नेबरिङ कन्ट्री फरक हुन्छ साथीहरू। सिमाना जोडिने बित्तिकै कोही पनि छिमेकी हुन सक्दैन। छिमेकीमा हार्दिकता हुन्छ, सद्भावना हुन्छ, आफ्नोपना हुन्छ र आत्मीयता हुन्छ साथीहरू। जसको आत्मीयता छैन, सद्भावना छैन, आफ्नोपना छैन, त्यो साथ जोडिएर पनि छिमेकी हुन सक्दैन साथीहरू। हाम्रो दर्शनले, हाम्रो पूर्वीय चिन्तनले छिमेकी हुनु भनेको सँगसँगै सधियार मात्र हुनु होइन। हामीले त्यसैले इतिहासमै पहिलो पटक यस पूर्व नै इन्डियन एम्बेसीलाई तिमी नेपालको छिमेकी मित्र राष्ट्र होइन, तिमी हाम्रो सधियार शत्रु राष्ट्र हो भनेर घोषणा गरेका छौँ। हामीले सधियार शत्रु राष्ट्र घोषणा गरेका छौँ। इतिहासमा पहिलो पटक औपचारिक रूपमा हामीले इन्डियन एम्बेसीलाई यस पूर्व नै प्रेस विज्ञप्ति सहित हाम्रा कार्यक्रमहरू सहित हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। साथीहरू, एउटा हिन्दूको नाममा, एउटा पूर्वीय दर्शनको विस्तार गर्ने नेताको नाममा मोदीले विश्वभरि आफूलाई हिन्दू आतंकवादीको परिचय दिएको छ। हामी भन्छौँ कि ऊ हिन्दू आतंकवादी हो। हिन्दू आतंकवादी मुर्दाबाद, हिन्दू आतंकवादी मोदी मुर्दाबाद, हिन्दू आतंकवादी मोदी मुर्दाबाद। संसारभरिका हिन्दूहरूको नाममा कलङ्क हो मोदी, जसले आफ्नो छिमेकीको आमालाई बलात्कार गर्छ, हाम्री आमालाई बलात्कार गरेको छ, हाम्री मातृभूमिलाई बलात्कार गरेको छ। बलात्कारी हिन्दू हुन सक्दैन, ऊ हिन्दू आतंकवादी हो साथी हो। हामी यो घोषणा गर्छौँ कि इन्डियन हिन्दू आतंकवादीहरूको देश हो र हामी हिन्दू आतंकवादीहरूलाई यसरी प्रश्रय दिन सक्दैनौँ। संसारभरिका मुस्लिमहरू उसका विरुद्धमा छन्, संसारभरिका क्रिस्चियनहरू उसका विरुद्धमा छन्, संसारभरिका हिन्दूहरू उसका विरुद्धमा छन्। ऊ हिन्दू आतंकवादी हो र हामी हिन्दू आतंकवादको विरुद्धमा छौँ। हामी नेपाली राष्ट्रियताको पक्षमा छौँ साथीहरू। र नेपालमा अहिले यति बेला सँगसँगै मोदीले हाम्रो नेपालको सीतालाई विवाह गरेर हरेक वर्ष जनकपुरबाट आफ्नो देशतर्फ लाने सांस्कृतिक कार्यक्रम हुने गरेको छ, यहाँहरूलाई थाहा छ। जनकपुरमा आएर हाम्री सीतालाई विवाह गरेर अनि भारततर्फ लाने कार्यक्रम यो पटक पनि छ। हामी यो पटक इन्डियनहरूलाई नेपालमा आएर हाम्री सीतालाई विवाह गरेर सांकेतिक रूपमा इन्डिया लाने कार्यक्रमलाई रोक्दैछौँ साथीहरू। हामी रोक्नेछौँ, हामी त्यहाँ उपस्थित हुनेछौँ र यो सांस्कृतिक समानताका नाममा, सांस्कृतिक ऐक्यताका नाममा, सांस्कृतिक सामिप्यताका नाममा हामी विरुद्ध भइरहेको यो बलात्कारका विरुद्ध, मातृभूमि माथिको बलात्कारका विरुद्ध हामी घोषित रूपमा सोझो रूपमा उभिएका छौँ। र सँगसँगै पशुपतिनाथमा श्रीखण्ड ल्याएर केही दिएर अनि हाम्रो पशुपतिनाथमा मोदीले श्रीखण्ड चढाएर नेपालको नाला पानी, नेपालको काला पानी, नेपालको लिम्पियाधुरा, नेपालको लिपुलेक मिच्नका लागि, त्यहाँ बलात्कार गर्नका लागि मतियार बनेको छ नेपालको सरकार। नेपाल सरकार बलात्कारीहरूको मतियार हो। बलात्कारीहरूको मतियारलाई पनि कारवाही हुन्छ साथीहरू। त्यसैले हामी केवल एउटा श्रीखण्ड ल्याएर नेपालमा पशुपतिनाथको मन्दिरमा चढाएर हाम्रा यी सम्पूर्ण राष्ट्रियताका विरुद्ध, हाम्रो मातृभूमि र सार्वभौम सत्ताका विरुद्ध जो भइरहेको छ गतिविधि, यो गतिविधिको मतियार नेपाल सरकार रहेको छ। यति बेला तत्कालै नेपाल सरकारले इन्डियन एम्बेसडरलाई पर्सोना नन ग्राटा घोषणा गर्नुपर्छ साथीहरू। यो अन्तर्राष्ट्रिय कानुन हो। नेपाल सरकारले पर्सोना नन ग्राटा घोषणा गरेर नेपालमा भएका इन्डियन दूतावासमा रहेका कर्मचारीहरूको संख्या कटौती गर्नुपर्छ। 72 घण्टाभित्र नेपाल छोड्ने आदेश दिनुपर्छ। 72 घण्टाभित्र नेपाल छोड्ने आदेश दिनुपर्छ। कम्तीमा सक्दैन भने पनि त्यहाँका अधिकृत स्तरका कर्मचारीहरूलाई यसरी देश छोड्ने आदेश दिनुपर्छ। म उदाहरण दिन चाहन्छु, अधिवक्ता हो, अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो। क्यामरुनमा कस्तो भएको थियो, नाइजेरियासँगको विवादमा के भएको थियो? 72 घण्टाभित्र देश छोड्ने आदेश दिनुपर्छ। होइन भने हामी यहाँ जे जति सानो सङ्ख्यामा उपस्थित भए पनि हामी केवल जैविक मान्छे होइन, हामी बारुदहरू हो।
हामी बारुदहरू हो साथीहरू, हामी पड्किनेछौँ। हामी जुनसुकै ठाउँमा इन्डियन दूतावासको राजदूत र कर्मचारी गएको बेला हामी त्यहाँ पड्किनेछौँ, हामी हत्या गर्नेछौँ, हामी विनाश गर्नेछौँ र हामी उनीहरूका विरुद्ध उभिनेछौँ। सुरक्षा नेपाल सरकारले दिन सक्छ कि सक्दैन? हाम्रो भूमि मुचिएको ठाउँमा हामीले जमिनमा जो खेतमा धान रोपिरहेका थियौँ, हाम्रो धान रोपिरहेको जमिनमा आज इन्डियनहरूले धान रोपिरहेका छन्। हाम्रो पेट काटिएको छ। यहाँ के काटिएको छ ओलीको? के काटिएको छ तिनको? केवल राष्ट्रियता बेचेर सरकार जोगाइरहने खेल। अस्ति भर्खरै भएको सर्वपक्षीय बैठक के हो? सर्वपक्षीय बैठकले के के निर्णय गर्यो? सर्वपक्षीय बैठक बसेको यत्रो समयपछि के भयो परिणाम? केवल सर्वपक्षीय बैठक बसेर फेरि पनि इन्डियनहरूको चाकरी कसरी गर्ने भन्ने योजना बाहेक त्यो बैठकले केही पनि बनाएन साथीहरू। त्यसैले हो प्रदेश सभामा भएका मान्छेहरूलाई सर्वपक्षीय बैठकमा बोलाइयो, तर संसदमा भएका केही दलहरूलाई बोलाइएन सर्वपक्षीय बैठकमा। किन? किन चित्रबहादुर केसीलाई बोलाइएन? किन नारायणमान बिजुक्छेलाई बोलाइएन सर्वपक्षीय बैठकमा? यो यस कारण हो कि उनीहरू बाहेक अरू इन्डियन एजेन्टहरू हुन्। इन्डियन एजेन्टहरूको भेला थियो त्यो साथीहरू, त्यो सर्वपक्षीय बैठक थिएन। त्यो नेपालको राष्ट्रियता रक्षा गर्नका लागि बोलाइएको बैठक थिएन। प्रधानमन्त्रीलाई थाहा हुँदैन मेरो देशको सीमा कहाँ कहाँ मिचियो? तिनको जिल्लाको छिमेकी हो म, केपी ओलीको छिमेकी हो म। केपी ओलीलाई थाहा छैन झापाको बयसपुरमा सिमाना मिचिएको कुरा। तिनले प्रेस विज्ञप्ति जारी गर्दा तिमीले यति सालदेखि मिच्दै आएको यो जमिन तत्काल फिर्ता गरेर भनेर प्रेस विज्ञप्ति जारी गर्नुपर्छ कि? नेपालको सञ्चार माध्यमले लेख्न थालेपछि, सञ्चार माध्यमहरूले जानकारी दिन थालेपछि हाम्रो ध्यानाकर्षण भएको छ। यो भाषा हुन्छ प्रधानमन्त्रीको? यो भाषा हुन्छ प्रधानमन्त्रीको? साथीहरू, यो चाकरी हो कि के हो? प्रधानमन्त्रीलाई थाहा हुँदैन मेरो देशको सीमा कहाँ मिचिएको छ, कति सालदेखि मिचिएको हो? आज मात्र होइन साथीहरू, राजाको समयमा पनि ऋषिकेश शाहले प्रष्ट रूपमा लेख्नु भएको छ आफ्नो मेमोरीमा कि अहिले जहाँ इन्डियन सेना बसिरहेको छ त्यो ठाउँमा साथीहरू हामीलाई केही समयका लागि व्यवस्थापन गर्नका लागि यहाँ बस्ने अनुमति दिनु पर्यो भनेर महेन्द्रलाई लेखिएको पत्र अहिले मिनी राजाहरू बसेको नारायणहिटीभित्र छ। त्यो बाहिर निकाल्ने कि ननिकाल्ने, सार्वजनिक गर्ने कि नगर्ने, लोकतन्त्रमा गणतन्त्रमा अझै पनि डकुमेन्टहरू लुकाएर राख्ने हो। म आफै हो व्यक्तिगत रूपमा जसले 2048 सालदेखि सञ्चार माध्यममा पत्रकारिता गरेर 2054 सालमा योगी नरहरिनाथहरूले, रामजी विष्टहरूले नेपालको मानचित्र सर्वोच्च अदालतमा दाखिला गर भनेर सरकारका नाममा आदेश जारी गर्दा यिनीहरूले त्यो मानचित्र लुकाएर खाए, यिनीहरूले इन्डियनहरूलाई बेचेर खाए। मैले मेरो आफ्नो उपन्यासमा पनि यो कुरा लेखेको छु साथीहरू। अहिले मात्र होइन, 2054 साल, 2057 सालको साउन महिनाको 19 गते लेखेको छु मैले। संविधान सभाको पहिलो र दोस्रो निर्वाचनमा म नेपालका 73वटा जिल्ला तीन तीनचोटि घुमेर सार्वजनिक सुनवाईका कार्यक्रमहरू गरेर नेपालको संविधानमा नेपालको मानचित्र राखौँ भनेर भनेको थिएँ। हामीले संविधान सभामा प्रष्ट रूपमा लिखित रूपमा जनताको इच्छापत्र भनेर पिपुल्स will paper बुझाएका थियौँ। संविधानमा नेपालको मानचित्र राख्नलाई यिनीहरूलाई केले रोक्थ्यो? संसारमा धेरै देशहरूले आफ्नो संविधानमा आफ्नो देशको मानचित्र राखेका छन्, तर यिनीहरूले राखेनन्। किन? पहिलो संविधान सभा र दोस्रो संविधान सभाको निर्वाचनमा नेकपा माओवादीले प्रकाशित गरेको इलेक्ट्रोल घोषणा पत्रमा माओवादीले हाम्रो चाँदनी र दोधारा इन्डियालाई दिएर त्यति बेला चुनावमा पम्पलेट प्रकाशित गरेको थियो। चाँदनीमा दोधारामा पुगेर यसरी नै भेला गरेर त्यो पत्र देखाएर, त्यो पाम्पलेट देखाएर त्यसको विरोध गर्ने व्यक्ति म आफै हो। अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। यसरी नेपालको भूमि दाइजो दिएर इन्डियालाई नेपालको सरकार बचाइरहने यो दलालहरूको समूह नेपालको सरकार हुन सक्दैन। नेपाल आमा विरुद्ध भइरहेको बलात्कारमा मतियार बस्नेहरू नेपाली हुन सक्दैनन् साथीहरू। हामीले यति मात्र होइन, संविधान सभामै संविधानमा नेपालको मानचित्र राख्नुहोस् भनेर भन्दा बालबालिकाहरूका लागि संविधान बनाउन लागेको हो र चित्र राख्ने भनेर जवाफ दिनेहरू आज के गरिरहेका छन्? मानचित्र प्रकाशित गरिसकेपछि यसलाई टोटल्ली नल एन्ड भोइड गराउन सकिन्न भने, नेपाल सरकारले सोझो सोझो आफ्नो विचार राख्न सक्दैन भने अन्तर्राष्ट्रिय रूपमा यस्ता विवादहरूमा पहिलो चरणमा के गरिन्छ? पहिलो।
हामीले यो सामाजिक काम गरेर बसेको मान्छेहरू हामी नेपालमा नेपालको पहिलो कपडा ब्याङ्क खोलेर सामाजिक काम सुरु गरेका मान्छे हामीलाई यो बाध्य भएर यो सरकारले गर्ने काम हामीले अब भएन भनेर सुरु गरेका हौँ। हामी अस्ति बोर्डरमा पनि गयौँ र विभिन्न तराईमा 12 दिनको अन्तरालमा 3 पटक तराईको जिल्लाहरूमा बोर्डरमा म स्वयं गएँ। 48 घन्टासम्म गाडी चलाएर म आफै हिँडेँ र मैले के देखेँ भने हाम्रो नेपाल सरकारको उपस्थिति त्यहाँ शून्य छ। बोर्डरमा जाँदा एसएसबीहरू पुरा गन बोकेर बाइकमा अब हाम्रो भूमिमा वारिपारी गरेर हिँडिरहेको छ, तर बिचरा मेरो देशको मेरो प्रहरी मेरो रक्षा गर्ने मेरो सेनाहरू ब्यारेकमा छ, तर नेपाल प्रहरीको यस्तो दर्दनाक अवस्था छ। त्यहाँ 7जना प्रहरीले यति ठुलो एरिया हेर्नुपर्छ, एउटा मन्त्रीको चाहिँ सुरक्षा गर्नलाई 70जना प्रहरी खटाउँछ यो सरकारले, तर कठैबराई त्यो मेरो त्यत्रो मेरो जन्मभूमि मेरो माटोको रक्षा गर्न राखेको बोर्डरमा राखेको प्रहरीको हालत यति खराब छ कि बिचरा प्रहरीको यो सुधार्नुपर्छ। र म यही भन्दा म के भन्न चाहन्छु भने बोर्डरमा यस्तो दर्दनाक अवस्था छ। हामी हेरियो ना के अरे उनीहरूको लाल पूर्जा छ तर जमिन भारी छ। यही भन्दैमा म के भन्न चाहन्छु, यो आजको मात्र अहिलेको सरकारको मात्र दोष होइन। अहिलेसम्म राजा त्रिभुवनदेखि महेन्द्रदेखि वीरेन्द्रदेखि ज्ञानेन्द्रदेखि अहिलेसम्म जो जो प्रधानमन्त्री भए सबैको दोष छ। र अहिले यो सरकार लगायतले सरकारले त फिर्ता गर्न पहल गर्नुपर्छ। यही भन्दामा सम्पूर्ण नेपालीहरूलाई म के भन्न आह्वान गर्छु भने भोलि म रहौँला नरहौँला तर मेरो देश रहनुपर्छ। जसरी मेरो पुर्खाले यो देश यसरी अटल बनाएर एक ढिका बनाएर राखेको देश आज यसरी मेरी आमा लुटिँदा, मेरी आमा बलात्कार हुँदा 3.5 करोड जनताहरू कहाँ बस्नुभएको छ? विदेशबाट एउटा सुपरस्टार आयो भने मेरो देशका दाजुभाइहरू वावा र ऊ गर्दै हिँड्नुहुन्छ, तर मेरी आमा बलात्कार हुँदाखेरि यसरी चाहिँ नआउने युवाहरूलाई म आउनुहोस्, जाग्नुहोस् र देश बचाउँ। यदि यो देशका राजनीति गर्ने नेताहरूले गर्नुभएको भए हामी आवश्यक थिएन। हामी बाटामा बिरामी भएका गाई गोरुहरू उपचार गरेर हिँड्ने मान्छे ठाउँ ठाउँमा भनौँ न खाद्यान्नहरू लत्ता कपडाहरू लिएर गरिब जसको कोही छैन केही छैन त्यो मान्छेलाई उद्धार गर्न हिँड्ने हामीहरू बाध्य भएर सडकमा आएका छौँ र यो आन्दोलन निरन्तर हुन्छ जबसम्म राज्यले पहल गर्दैन। हामी मर्न र मार्न तयार छौँ, हामी मर्न र मार्न तयार छौँ। जबसम्म यो सिमाना फिर्ता हुँदैन, राज्यले पहल गर्दैन, हाम्रो आन्दोलन निरन्तर हुन्छ। र सम्पूर्ण मलाई के भन्न चाहन्छु भने यो कुनै जाति धर्म पेसा पार्टी मन्त्री बनाऊ चुनाव गरौँ केले भोट धेरै ल्याओस् कसले ल्याओस् होइन, यो एउटा राष्ट्रको कुरा हो, राष्ट्रियता र राष्ट्रको जोगाउनको कुरा हो। आफ्नो आमा जोगाउने कुरालाई चाहिँ सम्पूर्णलाई आइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
साथ दिनेछ र गोर्खा भारतीय सैनिकको बन्दुक इन्डियन राष्ट्रपति कार्यालयतर्फ सोझिनेछ। नेपालभित्र रहेका प्रहरीहरूको सैनिकहरूको प्रहरीहरूको बन्दुक सोझिनेछ यो इन्डियन दूतावासतर्फ, सोझियार शत्रु राष्ट्रतर्फ। विमलजी हुनुहुन्छ। हामी साङ्केतिक रूपमा इन्डियालाई गो ब्याक इन्डिया भन्दै यहाँ तारबार गर्न लागिरहेका छौँ। साथीहरूले तार निकालिसक्नु भएको छ। यो तारबार साङ्केतिक रूपमा हो र यो हामीले विश्वकै इतिहासमा कुनै दूतावासलाई यसरी प्रतिबन्ध लगाएर नेपाल सरकार इन्डियनहरूको एजेन्ट भएको कारणले 72 घन्टाभित्र देश छोड्ने आदेश नदिएको कारणले नेपाल आमाको बलात्कार भएको ठुलो ठुलो हेरिरहने यस्ता बलात्कारीहरूका मतियार विभिन्न राजनीतिक दलका नेताहरू समेत भएको कारणले हामी यहाँ तारबार गर्न लागिरहेका छौँ। साथीहरू, यो विश्वकै इतिहासमा एउटा नयाँ साङ्केतिक विरोध प्रदर्शन हो। यसका लागि हामीले आज माइतीघर मण्डलाबाट सुरु गरेको यो अभियान यहाँ आइपुगेर सम्पन्न गर्न लागिरहेका छौँ र यो सँगसँगै हामीसँग अभियन्ता केएन बस्यालजी हुनुहुन्छ। उहाँ अब केही समयपछि इन्डियन एम्बेसी अगाडि नै आमरण अनसनमा बस्नुहुनेछ। आमरण अनसनमा बस्नुहुने केएन बस्यालज्यू हामीसँगै हुनुहुन्छ। हामीले यस पूर्व नै इन्डियन दूतावासलाई तिमी सोधियार शत्रु राष्ट्र हो भनेर घोषणा गरेका छौँ। हिन्दूको नाममा कलङ्क मोदी, हिन्दू आतङ्कवादी मोदी, नेपालमा मुस्लिम, क्रिस्चियन, वैष्णव, अरू जुनसुकै जनजाति लगायतका समुदायहरू मिलेर बसिरहेको स्थितिमा हिन्दूका नाममा सिखहरूलाई, हिन्दूका नाममा मुस्लिमहरूलाई, हिन्दूका नाममा अन्य धर्मी साथीहरूको आतङ्क खुलेआम गरेर क्षेत्रीय आतङ्कवादको नेतृत्व गरिरहेको मोदीका विरुद्ध मातृ बलात्कारी, छिमेकी बलात्कारी, हाम्रो मातृभूमिको बलात्कार गरिरहेको बलात्कारी मोदीका विरुद्ध हामी आज उभिएका छौँ। माइतीघर मण्डलादेखि यहाँसम्म आएका छौँ। साथीहरूले तयारी गरिरहनु भएको छ। हामी स्वयं पनि बिना वर्दीका राष्ट्रसेवक कर्मचारी नै नभए पनि राष्ट्रभक्त नागरिक भएको कारणले शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु हुनका लागि पत्रकार मित्रलाई बिना कुनै व्यवधान छायाङ्कन गर्नका लागि पनि सहयोग पुर्याइदिनु हुन आग्रह गर्दछु। र यहाँ तारबारको क्रममा अंशु यादवजी, बब्लु गुप्ताजी, मिलन विमल पन्तजी लगायत साथीहरू हुनुहुन्छ। केएन बस्यालज्यू आमरण अनसनको तयारीको क्रममा हुनुहुन्छ। हामी यति बेला सम्पूर्ण नेपाली नागरिकहरू एकताबद्ध रूपमा यो तारबार गर्ने कामलाई अगाडि बढाइरहेका छौँ।
आज नेपाल सरकारले दुई तिहाई सरकार बनाउँदाहरूले हाम्रो सीमा मिचिँदै गर्दा समेत चुप लागेर बस्नु भइरहेको छ। हामीले तपाईँहरूलाई सत्तामा राखेको किन? देशको रक्षा गर्नको निम्ति हामीले तिरेको करबाट तपाईँहरू सत्ता लिने, सुरक्षा लिने, भत्ता लिने, विदेश भ्रमण जाने। आज सीमा मिचिँदै गर्दाखेरि हाम्रो के नेपाल आमालाई बेच्न खोज्नु भइरहेको छ? हाम्रो संस्कृति धर्म, हामी नेपाली गोर्खाली, तपाईँहरू के हेरेर बस्नु भइरहेको छ? आज हामी एउटा सानो कार्य तार लगाउने कार्यक्रममा छौँ। पुलिस प्रशासन पनि नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली नै छौँ। यस्तो कार्यहरूमा हामीलाई साथ दिनुहुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। जहिले पनि हाम्रो पुलिस प्रशासनलाई उच्च सम्मानमा हामीले राखेको छौँ। कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदैखेरि एक दुईजनाको मिस्टेकले घटनाहरू घट्न पुग्दाखेरि हामी माफी पनि माग्न चाहन्छौँ। आज यो सीमा मिचिँदै गर्दा माथि नेता बनाउँदाहरूले आदेश दिएर हामी माथि तपाईँहरूले लाठीचार्ज गर्नुहुन्छ, यो कुरा हामीले बुझेको छौँ। तपाईँहरूको गल्ती छैन, माथिको आदेश आउँछ, त्यही आदेशलाई तपाईँहरूले फलो गर्नुहुन्छ। त्यसैले राष्ट्रवाद जिन्दाबाद, काला पानी हाम्रो हो, दुई तिहाई सरकार होसियार, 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 सीमा मिच्न पाउँदैन, सीमा मिच्न पाउँदैन। आज यस्ता हाम्रो हिजो भर्खरै म बोर्डरमा पनि गएर आएको थिएँ। मोहत्तरीको सिम्सी भन्ने बोर्डरमा इन्डियन आर्मीले हामीमाथि झन्डै गोली पनि चलाएको थियो। त्यहाँबाट हामी सुरक्षित साथ फर्किएको छौँ र विश्वास गरेको छौँ राष्ट्रियताको सवालमा यो मातृभूमिको रक्षा गर्नको निम्ति हामी 3 करोड जनता अब एक हुन जरुरी छ। राष्ट्र बनाउनको निम्ति हामी कुनै पनि इन्डियाको 200 करोड जनसङ्ख्यासँग हामी डराउने छैनौँ। यो वीर गोर्खालीको देश हो। खुकुरीको भरमा पहिला हामीले सबै ब्रिटिसहरूलाई खेदाएर यो देशलाई स्वतन्त्र बनाएको हो। यो देश कुनै पनि सँग झुकेको छैन, गुलाम भएको छैन। इन्डियासँग त्यति आँट पैदिएको भए 200 वर्षसम्म ब्रिटिससँग किन कब्जा भएर गुलाम गरेको थियो? त्यसैले हामीलाई साथ दिनुहोस्। नेपालमा जिन्दाबाद, अतिक्रमण बन्द गर, नेपालमा जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, वीर गोर्खाली याद गर।
अब हाम्रो विमल पन्तज्यूले केही बोल्नुहुनेछ र त्यसपछि यहाँ केएन बस्यालज्यू आमरण अनसन यहीँ बस्नु भएको छ, आमरण अनसनमा बस्नुभएको छ। म विमल पन्तज्यूलाई आग्रह गर्दछु।
सम्पूर्ण उपस्थित पत्रकार बन्धु र मातृभूमिको माया गरेर आउनुभएका मेरा प्यारा दाजुभाइहरू र यो देशमा अहोरात्र सुरक्षाको
72 घण्टाभित्र देश छोड्ने आदेश नदिएको कारणले नेपाल आमाको बलात्कार भएको ठुलो ठुलो हेरिरहने यस्ता बलात्कारीहरूका मतियार विभिन्न राजनीतिक दलका नेताहरू समेत भएको कारणले हामी।
त्यो बोर्डरको साइडमा 5वटा ठुल्ठुलो झन्डा गाड्न सफल भयो। आर्मी आउँदै थियो, इन्डियन आर्मी आयो। मैले भने, उसले भन्यो त मेरो सीमामा बसेर चाहिँ त उ गरिदिरहेको छस् भने ल ठिक छ, हामी पछाडि ब्याक जान्छ, हाम्रो सीमाको। र मैले भने त्यो तेरो सीमा हो, यो हाम्रो सीमा हो, गोर्खालीको छोरा हो हम लोग, तुम लोग से नहीं डराएंगे, गोली मारना चाहते तो डाल लो, अपना सीमा के रक्षा के लिए तुम्हारा प्रधानमंत्री मोदी जी को बोल दो, पानी मांगोगे खीर देंगे, नेपाल का भूमि मांगोगे खुकुरी से चीर देंगे भनेर पनि आएको छ।
Subscribe now and press the bell icon.